नमस्कार। कार्यक्रम सुन्ने किताबमा छौँ हामी। सुन्ने किताबमा म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम सुन्ने किताब पढ्न नजान्नेहरूको निम्ति पनि र पढ्न नभ्याउनेहरूको निम्ति पनि भनेर हामीले तयार पारेको यो प्रस्तुति हो। कार्यक्रम सुन्ने किताबमा गत हप्ता हामीले श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा नामक पुस्तक तपाईँहरू समक्ष वाचन गरेर सुनायौँ र यति बेला हामी त्यही पुस्तक यमलोक यात्रालाई वाचन गर्न गइरहेका छौँ। दोस्रो भाग, हामी दोस्रो भागमा प्रवेश गरिरहेका छौँ। कार्यक्रम सुन्ने किताब रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईँहरूको घर आँगनमा गुन्जन आइपुग्छ। त्यही तरङ्ग मार्फत हरेक शुक्रबार रातको 9 बजेदेखि 10 बजेसम्म हामी तपाईँहरूको रेडियो सेटमा सुन्ने किताब नामक कार्यक्रम लिएर आउने गर्दछौँ। र अब हामी कार्यक्रम सुन्ने किताबमा यमलोक यात्राको दोस्रो भाग प्रस्तुत गर्न गइरहेका छौँ। प्राविधिक साथी काशीराम जैसी, म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ, रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईँहरूको घर आँगनमा आइरहेका छौँ। कार्यक्रम सुन्ने किताब, पुस्तकको नाम यमलोक यात्रा। हामी भाग 2 मा प्रवेश गर्दैछौँ। भाग 1 मा लेखकको आफ्नो जीवनसँग मिल्ने किताब पनि हो, अर्थात् यसरी भनौँ, उहाँले तत्कालीन जनयुद्धको बेला 90 दिनसम्म प्रहरी र आर्मीको हिरासतमा रहँदाखेरि आफैले भोगेको यातनालाई संस्मरणको रूपमा यो किताब लेख्नुभएको छ र यसमा उहाँले आफ्नो जीवनको सत्य कथा प्रस्तुत गर्नुभएको छ। किताबको नाम अघि पनि भने मैले, यमलोकको यात्रा। लेखक श्रीराम खाइजू, घर भक्तपुर। उहाँको संक्षिप्त परिचय यस प्रकार रहेको छ। 2045 सालबाट उहाँले राजनीतिक जीवन सुरु गर्नुभयो। भक्तपुरमा जिल्ला सचिवको रूपमा काम गर्नुभयो। 2050 सालमा अखिल नेपाल ट्रेड युनियन महासङ्घको केन्द्रीय सदस्य बन्नुभयो। 2051 सालमा अखिल नेपाल मजदुर सङ्घको केन्द्रीय कोषाध्यक्ष बन्नुभयो। त्यस पछाडिको नेवा खल केन्द्रीय सचिवालय सदस्य, संयुक्त जनमोर्चा जिल्ला समिति सचिव, त्यस पछाडिको नेकपा एकता केन्द्रको जिल्ला सदस्य, नेकपा माओवादी जिल्ला समन्वय समितिको सचिवालय सदस्य रहँदै रहँदै हाल उहाँ नयाँ शक्ति नेपालसँग आबद्ध, अर्थात् नयाँ शक्ति नेपाल एकीकरण भइसकेपछि बनेको नेपाल समाजवादी पार्टीको केन्द्रीय सदस्य र साथै नेवा राष्ट्रिय समितिको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ श्रीराम खाइजू। मूलत यो सुन्ने किताब कार्यक्रम कुनै पनि राजनीतिक विशेष कार्यक्रम होइन। हामीहरू हातमा यति बेला अलिकति राजनीतिक रूपमा लेखिएको किताब छ। पछि अर्को पुस्तक तपाईँहरूको सिर्जनाहरू हामी सबै वाचन गर्नेछौँ। साहित्यिक हुनसक्छ, माया प्रेमका कुराहरू लेखिएका किताब पनि हुन सक्छन्, राजनीतिक किताबहरू हुन सक्छन्, जनयुद्धका बेलाका डायरीहरू हुन सक्छन्, तपाईँका जीवनका डायरीहरू हुन सक्छन्। त्यसैले यो पूर्णतः राजनीतिक कार्यक्रम नभइकन यो विशुद्ध पुस्तक वाचन कार्यक्रम हो। यहाँहरूले यसलाई यही रूपमा हेरिदिनुहुनेछ भन्ने आशा र विश्वास गर्दछौँ। कार्यक्रम सुन्ने किताबमा हामीले गत हप्ता लेखकलाई प्रहरीले कसरी समात्यो, आर्मीको ब्यारेकसँग कसरी पुर्यायो भन्ने कुराहरू तपाईँहरू समक्ष पढेर सुनायौँ भने अब हामी दोस्रो भागमा प्रस्तुत गर्दैछौँ। दोस्रो भाग उहाँले यसरी लेख्नुहुन्छ। रातको 11को घन्टी बज्यो।
नयाँ ड्युटी चेन्ज हुनेहरू एकैचोटि चारजना आउँदा रहेछन्। चकमन्न रात, जङ्गलको छेउ झ्याउकीहरू आफ्नै सुरले कराइरहे। दिनभरि घाम लागे पनि रात परेपछि वर्षे झरी झर्न थाल्यो। बाहिर सिमसिम मात्रै पानी जस्ताको प्वालहरूबाट सङ्गठित रूपमा भित्र पानी झर्दा सामान्यतया धाराकै रूपमा झर्दो रहेछ, जसको ओस भुइँभरि फैलने क्रम मेरो शरीरसम्म प्रसारण भयो। दायाँ बायाँ गर्ने कुनै गुन्जायस नै थिएन। बाहिर हिलोबाट आएका आर्मीहरू कमान्डर खै कमान्डर खै भन्दै ढोका खोल्दै आइपुगे। उनीहरूको बोली पुरै अश्लील थियो। म्या मी मु यस्तैहरू बोलिरहे। न रात न दिन मुखमा आए जति अपशब्दको ओहिरो लाउँदै चारजनाले पालै पालो लात्ती बजार्यो। हिलाम्मे खुट्टा, माटोको भुइँ, चिसो रात, जङ्गली लामखुट्टेको टोकाई, आर्मीको बुटको गोदाई, साँच्चै नै क्रान्तिकारी रुझानको मूल्यमा सँगालिएको एउटा अंश। पानी समेत नखाएको 3 दिन पुगिसक्यो। पेट मडारिएर इन्तु न चिन्तु भइसक्यो। उनीहरू भात होइन, प्रत्येक घण्टा फेरिने ड्युटीवालाले लात दिन मात्रै अहोरात्र तयार छन्। असीम पीडाको आँसु पचाउँदै चित्त बुझाउनु बाहेक मसँग अर्को उपाय थिएन। बाहिर बाटोमा आगन्तिकहरूलाई ड्युटीका सिपाहीहरूले अनावश्यक ढङ्गले कहिलेदेखि आएको, कहाँ जान लागेको, आमाको नाम के हो, बुवाको नाम के हो, स्थापित छिमेकीको समेत नाम सोधेर हैरान गर्ने। अझ सँगै हिँडेका कोही रहेछ भने यो के काममा लगेको, को हो, के हो, तिमीहरूको बिहे भयो जस्ता नितान्त निजी कुरामा समेत दखल दिएर अत्याइरहन्छन्। बिहान साँझ गरी 4 साँझ बितिसकेको छ, अझै आन्द्रामा अन्न छिरेन। चाहे मृत्युदण्ड नै दिनै परे पनि देशमा प्रचलित विधि विधान अनुसार मेरो अपराध र अपराध अनुसारको सजायको प्रकृति टुङ्गो लाएर मात्रै लगाएको भए चित्त बुझ्थ्यो। तर उनीहरूको प्रश्न बिनाको लात, सभ्यता बिनाको बातको ओहिरो सुन्दै अघाएको मात्रै होइन, वाक्कै भइसकेँ। यत्रो दिन बितिसक्यो, यातनामा कुनै नयाँपन आएन। भोको शरीर, निरन्तर बिना प्रश्नको यातना, साँच्चै जीवनको ज्योति आँखा बन्द भएर मात्रै होइन, भित्री आँखाकै सामुन्ने पनि अँध्यारो हुँदै गएको सप्तरङ्गी गोलो गोलो सप्तरङ्गी आकृति नाचेको अनुभूति भइरह्यो भइरह्यो। एकजना ड्युटीवाला भित्र आयो। मधुरो स्वरमा उनले केही प्रश्न सोध्यो, नितान्त निजी प्रश्नहरू। सत्ता परिवर्तनको चट्टानी आस्था र विश्वासमा जस्तै यातना तथा मृत्युलाई झेल्न सक्ने मन मुटु पनि त्यस्ता निजी प्रश्नले मनको कमलो भागलाई छुँदो रहेछ। तेरा बच्चाहरू, श्रीमती तथा घर परिवारको विषयमा जसरी उनले सोध्दै गयो, त्यति त्यति परिवारप्रति आफ्नो गैर जिम्मेवारीपनाको अनुभूति हुँदै गयो। मुटु भक्कानिएर आयो, किनकि 3 बच्चाहरूमध्ये छोरी बाहेक दुईटै छोराहरूको अनुहार मलाई सम्झना थिएन। किनकि क्रान्तिको दौरानमा हामी यति धेरै प्रतिबद्ध थियौँ कि पार्टी अनुमति बेगर घर समेत जाँदैनथ्यौँ। चारैतिर हेरेर सुरक्षाको आवश्यक प्रबन्ध गरेर मात्रै जाने गर्दथ्यौँ। फेरि घरमा बस्दा दुश्मनको कब्जामा परियो भने त्यसको अर्थ अर्कै हुन्थ्यो। पार्टीको मूल्याङ्कन विधिमै त्यसको असर नकारात्मक पर्थ्यो। त्यसैले कस्टडीमा बेप्रसङ्गका कुटाइको दुखाइले जति रोएँ, त्योभन्दा बेसी परिवार, नातागोता र आफ्नो परिवेशको प्रसङ्ग सम्झँदा सबैको आफ्नो पेसा, व्यवसाय र रमाफिलो रौनिक तर आफ्नो मुक्ति यात्राको आदर्शभित्रको धमिलो अनदेखा भविष्य ज्यादै पीडा भयो। रोएँ हो, ज्यादै रोएँ। लालाबाला सम्झेर होइन, उनीहरूको अनुहार नसम्झेर रोएँ। लगातार 5 दिनको यातनाको क्रममा उनीहरूका लाठी मुङ्ग्रीलाई दारा किटेर सहने बानी परिसक्यो, तर कोमल हृदयमा परेको पारिवारिक प्रसङ्ग र परिवेशले ल्याएको मानसिक यातना खप्न सकिन। आवाज निम्छरो हुँदै गयो। भित्री र बाहिरी पीडाको आँसु तर्कन छोडेन। बगिरह्यो, बगिरह्यो, निरन्तर बगिरह्यो। घन्टै पछि परिवर्तन हुने ड्युटी र व्यक्ति पछि हुने लाठी मुङ्ग्री र बुट बजाई बेलुका फोहोरी अपशब्दको बग्रेल तिगाली मेरो निम्ति नियमित दिनचर्या बनिसक्यो। ढोका खोलेर जङ्गे नाच नाच्दै धुलौटे भुइँमा दुईजना आर्मी कुद्दै स्या स्या गर्दै आयो। तेरो निशान मरे बुझिस, तेरो निशान मरे बुझिस, तेरै मान्छेले बुझिस, तेरै मान्छेले। उनीहरूलाई श्वास रोक्ने फुर्सद थिएन। अन्यलमा परे, साँच्चै निशान मारेकै हो त? त्यसमा पनि आफ्नै मान्छेले पत्याउनै नसक्ने कुरा। घरक्क ढोका उग्रियो। हात खुट्टा नै नखोली बाहिर घिसारे। चौरको बीचमा रहेको उनीहरूले बास्केटबल खेल्ने कुङलुङ्ग परेको नेटमुनि राखेर दुवै खुट्टाको बीचमा डोरी छिर्याएर त्यो नेटमा अड्काए। डोरी तान्ने म खुट्टामाथि टाउको मुनिको पोजिसनमा तुर्लुङ्ग झुन्डिएँ। पृथ्वी झन् फनफनी घुम्यो। 6 दिनदेखिको भोकको पेट आन्द्रा खुरमुरिएर तल झऱ्यो। त्यसमाथि लात्ती बजार्दै सोध्यो, अब बाहिर बाँकी को छ भन्। भकुर्नसम्म भकुरे। अब त आन्द्रा मात्र होइन, प्राण नै हुलुक्कै मुखबाट निस्कनै पो हो कि, कान या आँखाबाट पो फुत्त निस्कने हो कि भने झैँ खुरमुरियो। एक एक लात्ती हान्दा 5-7 पटक मच्चिन डोज पुग्थ्यो। प्राणको पखेरु साँच्ची नै उड्न उड्न लागेको भान भयो। 27-28 वर्षको उमेरमा हामीलाई दसैँमा सिधै पिङमा मच्चिँदा अलि बढी रेङ्गटा लागेर उखरमौलो लाग्छ। अहिले त उधो उन्टो छु, कस्तो भयो होला? सामान्यतया सबैले अनुभूत गर्न सक्छन्। यातनाको यो तरिका नितान्त नौलो तथा विशिष्ट लाग्यो। उही खजमजिएको थोत्रो पुरानो प्रश्न, बाहिर को को बाँकी छ? मेरो जवाब पनि साबिकै हुन्थ्यो, म बाँकी थिएँ सर, समातिएँ, बाहिर को छ मलाई थाहा छैन। भूमिगत पार्टीमा कसरी थाहा हुन्छ? उनीहरू मुरमुरिए। भर्खरैसम्म बाहिरकै भएको मान्छेले यति कुरा पनि थाहा पाउँदैनस्, ढाँट्छस् साला। निष्पष्ट अन्धकार, ड्युटीका आर्मीहरू बाहेक अन्यको छनक त्यति पाइँदैन। केवल बस्तासको नेतृत्वका ती ब्याधाहरू बाहेक अन्यको चहलपहल त्यति छैन। सायद चार सुरका ड्युटीहरू र रमनका ओस्ताजहरू बाहेक अन्य निधौरीको काखमा पनि हुन सक्छन्। चकमन्न रातमा सूर्यविनायकको जङ्गलका झ्याउकिरीको स्वरसँगै मेरै क्रन्दनले प्रतिस्पर्धा गरी नै रह्यो। यातनाको नवीनताले ल्याएको नयाँ क्रन्दन सुनेर सम्भवतः झ्याउकिरीहरू समेत तिनछक्क परेको हुनुपर्छ। तिनीहरूको लयमा बेला बेलामा क्रमभङ्गता आएकोमा ताजुब मान्दा हुन्। उनीहरूको एकोहोरो अपशब्द झ्याउकिरीको आवाजमा मिसिएको मेरो भित्री क्रन्दनले धान्न मुस्किल पर्न लाग्यो। अन्तिम लात हान्ने बित्तिकै अनायास बोली फुटेछ, यातना नदे मलाई, बरु उधारै भए पनि एउटा गोली खुवाइदे, बरु मलाई गोली हान, यातना नदे। एउटा अधमैसे आवाज आयो, साला गोली पनि उधारो भन्दो रहेछ। ए मासाले, सक्छस् तैँले गोलीको पैँचो तिर्न? अब 24 घन्टापछि देख्लास् भन्दै फुत्त हिँड्यो। शेष रहेकाहरूले मेरो डोरी खोलेर फेरि यथास्थानमा राखेर निस्क्यो। ढोका ढ्याप्प लाग्यो। निर्जन जङ्गल छेउको ब्यारेक, वर्षायामको चिसो मौसम, धुलौटे माटोको चिसो भुइँ, एकसरो पातलो सर्ट बाहेक जिउमा केही थिएन। जिउ कठाङ्ग्रिएर डल्लो परे जस्तो भयो। रातको 12 बजेको घन्टी लाग्यो। थिलो थिलो यातना भोगी जिउले आराम पाएन।
न त पार्टी क्रान्तिप्रति एकाग्रता नै। दुश्मनको क्रूर अमानवीय आततायी योजनाहरूको अनुमानित आङ्कलन तथा पारिवारिक विशृङ्खलताको बीचको त्रिकोणात्मक उद्वेलनले निदरी छेउ पर्नै सकेन। कल्पना तर्कना केवल सम्भावित मृत्युतर्फ मात्र केन्द्रित भयो। कसरी भ्याली बाहिरका साथीहरूको विभत्स हत्या गरे, कसरी विश्वेश्वर पोखरेल र विनिता महरालाई जिउँदै आगोमा जलाइयो, कसरी काभ्रेको अनेकोटमा च्याङबालामा सहित 7 जना जनकलाकारहरूको विभत्स हत्या गरियो, कसरी पाँचखालको 3 पिप्ले छेउमा कमरेड रसकमलको हत्या गरियो, काभ्रेकै बुढाखानीको कलबन जङ्गलमा समातेका विष्णु साङतान कान्छालामा खाल्टोमा पुरेर नृशंस हत्या महादेवटार चौकीमा गरियो। सयौं यस्ता घटनाहरू सिनेमाको रिल जस्तै लामी ताती भएर निरन्तर निर्धरीलाई पाखा लगाइराखे। आफ्ना प्रियजन सहपाठी सहयोद्धाको नमिठो सम्झनाले चेतनालाई ज्यादै कलुपित बनायो। आखिर आफ्नो पनि बाटो त्यही त होला। आँखा भाउन्न भयो। 6 दिनदेखिको भोको पेटले अमिलो पानी निकाल्यो। टाउकामा 1000 किलोको भारीले थिचे झैँ श्वास रोकिए झैँ र गला पुरै अवरुद्ध भयो। हो, गला पुरै अवरुद्ध भयो। आदरणीय श्रोताबिन, तपाईँहरू यति बेला रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्गमा हुनुहुन्छ। कार्यक्रम सुन्ने किताब। म कार्यक्रम प्रस्तुता रमेश श्रेष्ठ, प्राविधिक साथी काशीराम जैसीको साथमा छु। सुन्ने किताब कस्तो लाग्छ? तपाईँहरूले हामीलाई सल्लाह र सुझाव दिँदै गर्नुहोला। हामी कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर तपाईँहरूको सल्लाह र सुझाव लिएर अगाडि बढ्नेछौँ। कार्यक्रम सुन्ने किताब रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरङ्ग मार्फत तपाईँहरूको घर आँगनमा यति बेला गुन्जिरहेको छ। कार्यक्रमलाई हामी फेरि निरन्तर दिँदैछौँ। के हामीले छँदा खाँदाका भ्रष्टाचारी, कालाबजारिया, तस्कर तथा बलात्कारीहरूलाई कारबाही गरेर गलत गर्यौँ? के हामीले सामन्ती स्वामित्वका रक्षक गाउँ गाउँका सुदखोर, जाली फटाहा, सहरिया कमिसनखोरहरूलाई सप्रमाण तिनको कालो धन जनतामा बाँडेर नक्कली तमसुक च्यातेर जनताको अधिकार जनताको हातमा सुम्पेर गल्ती गर्यौँ? के हामीले केन्द्रीकृत शासन व्यवस्था र सीमित व्यक्तिहरूको हातमा सिङ्गो सत्ताको बागडोर भएकैले तमाम जनता विभिन्न स्तरको अधिकारबाट वञ्चित हुने र जाति, भाषा, क्षेत्र, लिङ्ग, धर्मको समान अधिकारको आवाज उठाएर गलत गर्यौँ? या देशको शान्ति स्थिरताको लागि समतामूलक प्रशासनिक व्यवस्था, निष्पक्ष न्यायिक समानताको आवाज उठाएर गलत गर्यौँ? या देशीय स्रोत साधन, आस्था, विश्वास र भरोसामाथि विदेशी, खास गरी भारतीय परचक्रीहरूको थिचोमिचो, हाल हुकुम र अझ नेपाली शासकहरूको उनीहरूप्रतिको गुलामी चरित्रको धज्जी उडाएर गलत गर्यौँ? कुनै भ्याउ पाउन सकिएन, खै गलत गरेको जस्तो पनि लागेन। तैपनि रातको अनिदो तर्कना केवल विस्मृत कर्तव्यहरूमाथिको स्मृति। रातको 2 बज्यो, तैपनि सम्झनाको तरेलीको तरङ्ग टुटेन। हो, सम्झनाको तरेलीको तरङ्ग टुटेन। आकाश च्यात्दै बिहानी पख धरतीमा उज्यालो खस्यो। जङ्गली चराहरूको चिरबिरलाई बिथोल्ने गरी बाहिर सुरक्षाकर्मीहरूको कवासले निन्द्रा खुल्यो। अचम्म लाग्यो, किनकि अघि पछि भए उज्यालो खस्न नपाई ढाडमा ड्युटी बस्नेहरूले लात्ती बजार्थ्यो, तर आज बजारेन। खै किन बजारेन? अचम्म लाग्यो। बाहिर एकाध बटुवाहरूलाई ड्युटीमा बसेका सुरक्षाकर्मीहरूको च्याठीको आवाजमा अन्टसन्ट सोधेको, झोला खोतलेको, उनीहरू आफूलाई सफेदनाको प्रमाण पेश गरिरहेको आदि अन्तरङ्ग सुन्दै समयले नेटो काटिसकेछ। बिहान 9 बजेको घन्टी हान्ने बित्तिकै एक थाल खाना, एक बोतल पानी लिएर एउटा पिपा आयो। एउटा पिपा आइपुग्यो। अचम्मै लाग्यो। भोकसँग मितेरी लगाइसकेको कारणले खानाको थाली देखेर अजीब लाग्यो। एक हिसाबले भन्दा भातको स्वाद नै बिर्सिसकेको भान भयो।
मुख नधोएकै छैटौँ दिन कटेर सातौँ दिन लागिसक्यो। कटकटिएको अनुहार सकि नसकी धोएँ। हातले खाना समातेको हातै अररियो। खाना राम्ररी समात्नै सकिनँ। मुखमा राख्छु, घाँटीबाट तल जानै मानेन। घाँटीको नसा नै चिरिएला झैँ दुख्यो। तैपनि पानीसँग थोरै थोरै गरेर निल्दै थाल भुत्तियो। कसैले ढोका ढकढक्यायो। टावरमाथि ड्युटीको आर्मीले खोल्न मुला के ढकढक्याएको, कति न हाकिमकै कोठामा पसे जस्तो थाल लिन आएको। उनले स्पष्टीकरण दियो। ड्युटीका आर्मीलाई पनि शङ्का लागेछ र सोध्यो, होइन कसले भनेर यसलाई खाना खुवाएको? आर्मीले जवाब दियो, मेजर साहबले भन्नुभएको। सफाइ पेश गर्दै ऊ थाल लिएर गयो। त्यसपछि आर्मीको मुखबाट, ए साला, त्यसो भए कमान्डरको दिन अन्तिम रहेछ। उनको बोली सामान्य थियो, तर चट्टानी दृढता र सुल झैँ दिलमा पस्यो। अच्छा, हिजो बेलुकी 24 घण्टापछि देख्लासको अर्थ सातौँ दिनपछिको टन्नै खानाको रहस्य यो पो रहेछ। कुरा नितान्त अनपेक्षित थिएन, तर जीवनकै समाप्तिको प्रसङ्ग ज्यादै अनौठो र अमिलो हुँदो रहेछ। सामान्य अवधिमा बलिदान गर्वका साथ स्वीकारिने शब्द हो, तर यथार्थ जब सामान्य आउँछ तब बाँच्न मात्रै पाए पनि देश र जनताको लागि आफ्नो तर्फबाट गरिने योगदानको अभिलेख नै सामुन्ने आउँदो रहेछ। झलझली कार्यसूचीबन्ध आँखाको सामुन्ने आयो। आँसुले मुकुन्डो भिज्दै रह्यो। आँसुले मुकुन्डो भिज्दै रह्यो। बाहिर पटक पटक ड्युटी चेन्ज भयो, तर कोही पनि यातनामय खेल खेल्न आएन। थालभरि खाना खुवायो। बाहिरको ड्युटी बस्नेले नराम्रो सूचना दियो। हिजो बेलुकी तुर्लुङ्ग झुन्डिँदा 24 घण्टापछि देख्लास भनेको थियो। सामान्यतया अघिपछि हल्का सुन्दै पनि आएको कुरा बाहिरको माओवादी गतिविधिमा पहल कदमी लिन नसकेपछि भित्र रहेका कैदीहरू, जसको अवस्था सार्वजनिक छैन, लाई लगेर नक्कली मुठभेदको बिल्ला भिराएर मार्छन्। प्रसङ्ग एकपछि अर्को माला गाँसे झैँ लहरै आयो। चेतना शून्य भयो। छाप्रोभित्रको आकाश चिरिने गरी रोएँ। मेरो मृत्यु मार्फत देशले के पायो? नाता गोता छरछिमेकी र परिवारले के पायो? जबकि पार्टी त्यागी तपस्वी र बलिदानी भावनाभन्दा चुरीफुरी गर्ने नेतृत्वको वरिपरि चक्कर लाउने नक्कली क्रान्तिकारीहरूको बाहुल्यता बढ्दै गएको प्रष्टै थियो। उनीहरूले हाम्रो क्रान्तिकारी भावनाले लेस बलिदानलाई सही मार्गदर्शन गर्न सक्ने विश्वास क्रमशः क्षीण हुँदै गएको अवस्था हो र भक्तपुरमा पनि त्यस्तै नक्कली क्रान्तिकारीहरूकै कारणले हामीले 2052 सालदेखि जोगाउँदै आएको सम्पूर्ण पार्टी नीति, आदर्श र बलिदानी भावना प्रायजस्तो दुश्मनको पाउमा सेलाइसकेको थियो। कसैले नेता बुझाए, कसैले नीति बुझाए, तर पार्टीको बलिदानी आदर्श दुश्मनको प्रत्येक यातनामा एक एक थोपा क्रान्तिकारीहरूलाई मात गरेर विश्वसनीय भनेका कथित कमरेडहरूले बुझाएरै आएका छन्। के हामीभन्दा अब्बल क्रान्तिकारी ठानिएका कमरेडहरूको यस्तो मानसिक अवस्थाबाट पार्टीले तय गरेको गणतन्त्र, समाजवाद र साम्यवादको आदर्श अविचलित रहला? संशयको धरो उप्कियो। मनको उद्वेलनले मुटु उकुसमुकुस भयो। झन रोएँ। मृत्युको छाया नजिकिएर होइन, मृत्युको सार्थकता खेर जाने छनक पाएर रोएँ। परिवार छरछिमेकको मायाले होइन, हामीले गरेको देशप्रतिको माया खेर जाला भनेर रोएँ। आज रोएँ, धेरै रोएँ। पूर्वदेखि पश्चिमसम्म मैले सम्झेका, चिनेका, जानेका कम्तीमा 100-125 योद्धाहरू सम्झेर रोएँ। मैले चिनेका वा नचिनेका हजारौँ जनसमुदायको रगतको टाटा सम्झेर रोएँ। बाहिर बुट बजेको आवाज आयो। कमान्डर त रोइराखेका छ त कसले के गर्यो? कसैले केही गरेका छैन साहब, ड्युटीवालाले सफाई पेस्यो। ढोका खोलेर भित्र पस्यो। हातखुट्टा टनटनी बाँधिएर भित्तामा अडेस लागि बसेको मलाई उनले मायाले हो कि किन हो सोध्यो, भन तेरो अन्तिम कुरा घरमा पुर्याउनुपर्छ भने म पुर्याइदिउँला, चिन्ता नगर। भन अन्तिम इच्छा केही छ भने म जस्ताको तस्तै तेरो घरमा पुर्याइदिउँला। पीडा र छटपटी बग्रेल्ती हुँदा हुँदै पनि माया गरेको कि दया गरेको नचिन्ने अवस्थामा उनलाई मेरो तर्फबाट भन्नु केही थिएन। मैले भने, केही छैन सर, बस मलाई मारेपछि सार्वजनिक गरिदिनुहोला। बोली भुइँमा झर्न नपाउँदै आवश्यकता छैन भन्दै फन्केर गयो। एक लात्ती पनि नहानी गयो। अन्य बेलामा पिट्न आएर चित्त दुख्थ्यो, तर आज पिट्न नआएकोमा चित्त दुख्यो। खै किन चित्त दुख्यो थाहा भएन। अघिपछि पिटाई कुटाई खप्न नसकेर रोएँ, तर आज शालीन भाषामा बोल्ने आफ्नोपनको खडेरी परेको बेलामा थोरै ममता भाव देखाएर जानेले पनि मर्दाखेरि समेत सार्वजनिक गर्नु अनावश्यक ठानेकोमा मन साह्रै अमिलिएर रोएँ। मृत्यु समेत गुमनाम हुने भयो। साह्रै औढाले छटपटिएँ। त्यसैले आज पिटेको होइन नपिटेकोमा रोएँ। जिउ दुखेकोले होइन, मन दुखेकोले रोएँ। बिना आवाजमै पनि आँसु थामिएन, सरसराइरह्यो एकहोरो एकहोरो। करिब साँझको 6 बजेको हुँदो हो। ड्युटीमा आउने एउटा सिपाहीले अर्को सिपाहीसँग सुस्तरी भनिरहेको सुन्यो, अस्ति नैका 3 जना भन्दा पनि चाम्रा निस्के यो मुला त। तिनीहरूकै त नेता यो, अनि के लुलो हुन्थ्यो त? यिनीहरू त पार्टीको गोपनीयता खोल्न भनेपछि बरु ज्यान दिन तयार हुन्छन् अरे, तर मरे बोल्दैनन् अरे। कस्तो मात्र पढाएका होलान् है। बाबुराम प्रचण्ड कहाँ कमजोर छन् त? त्यसैले त एउटा मर्दा हजारौँ जन्मन्छन् भन्ने रक्तबीजको कुरा गर्छन् त यिनीहरू। अस्ति न चाँगु लगेर केटाहरू पनि यत्तिकै चाम्रा थिए, झन् त्यो विशाल भन्नेको घाँटीमा खुकुरी मात्र के राखेको, त्यसले त सुनसान ठाउँमा माओवाद जिन्दाबाद भनेर नारा पो लगाउँछ यार। त्यसपछि त सबैलाई गोली हान्नु परेको थियो। उनीहरू यस्तै यस्तै कुरा गर्दै थिए। मस्तसँग उनीहरू गफिँदै गर्दा गतिलो सूचनाको आधार मिलेकोले कान मुर्झाउनै दिएन। एकोहोरो सुनिरहेँ र मनमा आएका ओस्ताजले के छ केटा हो, के को हल्ला गरेको नभन्नुन्जेल उनीहरू आपसमा कुरा गरिरहे। उनीहरूले चाँगु नारायण हत्याकाण्डको सामान्य झल्याक झुलुक सदृश्य सम्झना गरे, बद्रीको कुरा गरे, गङ्गारामको कुरा गरे, सत्यनारायणको पनि कुरा गरे। सदा झैँ आज पनि उनीहरू दुईजना मात्रै ड्युटीमा थिए। अघि पछि त्यसरी गफिएको मलाई थाहा छैन, तर आज किन गरे? सायद मेरो क्रन्दनले तिनको विस्मृतिको भित्तामा पुगिसकेको स्मृति जगाइदिएको पो हो कि। त्यसैले बेग धान्न नसकेर आपसमा पोखेका पो हुन् कि। जे भए पनि मेरो निम्ति क्रान्तिका जोधाहरूको समाचार पाउनु ठुलो उपलब्धि भयो। तर 24 घण्टापछि देख्लास् भनेका छन्। 7 दिनदेखिको भोकोलाई आज थालभरि खाना खुवाएका छन्। आज दिनभरि कसैले पनि पिट्न आएका छैनन्। यो सूचना प्राप्तिले रमाउने समयावधि पनि कति हो। मिनेट मिनेटमा औडाहा र छटपटी मौलाउन थाल्यो। हिजो रातिको कुरा उनीहरूले बताइसकेका थिए। राधेश्याम जोन्से मार्न गएका माओवादी आपसमा हानाहान गरे। एकजना स्पट डेथ भएकोले अर्कोलाई गोली लागेको तर भाग्न सफल भएको जस्ता कुरा हिजै भनिसकेका थिए। कतै उनीहरूले हिजोको असफलता ढाक्न मलाई मारेर काउन्टर दिने त होइनन्। प्रसङ्ग परिवेश मिल्दै मिल्दै आएको छ। जेठको 19 गते हनुमन्तेपारी ठिमी नजिक सिआइडी कारबाहीपछि 21 गते राति चाँगु हत्याकाण्ड गरेको कुरा ताजै थियो।
कृष्णसेन हत्याकाण्ड पनि भ्याली बाहिरको माओवादी आक्रमणको प्रतिकारको रूपमा भएको धेरै पत्रपत्रिकाहरूले लेखेका थिए। हिजो राति घटेको दुर्घटनाको प्रतिकार स्वरूप परिबन्धको शिकार नबलाउलान् भन्न कुनै कारण देखिएन। उनीहरूको दागा धराईको रहस्य भित्रको गुदी बुझ्न असहज थिएन। रातको 9:10 हान्यो। 24 घन्टे अल्टिमेटमको समयावधि साँगुरिँदै जाँदा मनमुटुमा त्रासदीपूर्ण कौतूहलताले भरिएको प्रतीक्षाको घडी आफ्नै रौतारमा भयावह बन्दैछ। अन्य बेलामा प्राय प्रतीक्षापूर्ण घडीको सुई नघुमे जस्तो घाम सर्न पनि अल्छी माने जस्तो पल पल रबर झैँ तन्किए जस्तो लाग्थ्यो। समय कटाउनै मुस्किल लाग्थ्यो। तर आज कति चाँडै सुलुत्तै समय गयो। 10:30 बज्यो। बाहिरको ड्युटीले वाक्कीटक्कीबाट खबर गर्यो, साहब जिल्ला प्रहरी कार्यालयबाट डिएसपी साहब आउनु भएको छ, पठाइदिउँ। गाडी अगाडि बढेको चाल पाइयो। अन्य पनि दुई तीनवटा गाडीको आवत जावतको अनुमान हुन्छ। ठिक 11 बजेसँगै ढोका घ्रुक्क खुल्यो। दुईजना आर्मी आए, निशब्द घिसारे। हातको हतकडी पछाडि नै छ, खुट्टाको डोरी खुलेको छैन। त्यत्तिकै दुवैजनाले पाखुरामा समातेर घिसार्यो। झ्याउकिरीहरू एकहोरो कराइरहेका छन्। चकमन्न रातको निस्तब्धता लछप्पै थियो। ड्युटीकै आर्मीहरूको आवाज बाहेक कुनै चरोमुसोको सास समेत थिएन। गेटबाट बाहिर निकाल्यो। बाहिर अड्याइरहेको गाडीमा घिसार पिसार गरेर राख्यो। दायाँ चारजना र बायाँ चारजना उनीहरू बसे। अगाडि पछाडि पनि अन्य गाडीहरूको लस्कर थियो। कच्ची बाटो हल्लाउँदै मर्काउँदै थेचार्दै करिब 20-25 मिनटको बाटो हिँडायो। अलि भिरालो भिरालो परेको जमिनमा ओह्राल्यो। थोरै गोरेटो बाटो हिँडाएपछि धानबारीको आभास मिल्ने गरी घुँडा घुँडासम्म एकनासको स्याहार स्याहार आउने गरी हिँडायो। जहाँ एकहोरो हिलौटे बाटोबाट हिँडाउँदै लगेर पानी कलकल बगेको ठाउँमा पुगेपछि बस भन्ने आदेश अपरझट कानमा पर्यो। करिब 15 देखि 20 जनासम्मको पदचापको अनुमान म लगाउँछु। सबै टक्क रोकिए। बस फेरि कर्कश आवाज आयो। सायद त्यसै जाने कमान्डर नै होला। छिपछिपे पानीमा टोकिएको छ। बस्ने आदेश आयो। के गरौँ आफैलाई सोधेँ। पानी छ सर, मैले भने। उताबाट जवाफ आयो, पानीमै बस। अरू कसैले केही बोलेका छैनन्। पारीतिरको कुकुरले चाल पाएछन्, भुक्न थाल्यो। अन्य आर्मीहरू लाखापाखा सेल्ट्रीको ड्युटी निर्वाह गर्न फर्मेसनमा लागे, तर हामी रहेको ठाउँमा करिब 5-7 जनाको सङ्ख्यामा थिए। उनीहरूले टर्च बालेर के के खासखुस गरे, कता कता के के हेरेको पनि आभास भयो। मलाई कम्मर कम्मरसम्म पानी हुने गरी थचक्क बस्न लगायो। सायद चाँगुनारायण हत्याकाण्डको दोस्रो संस्करणको तयारी थियो होला। आँखा ट्वाल्ल, मन अनमस्क, बोली सुन्ने, श्वास रोकिएको जस्तो लाग्छ। म मान्छे होइन, दिवालीमा देवी थानमा लगेर पर्सेको निरीह बोका जस्तो, जोसँग न भावना छ न आफूभन्दा अगाडिकोलाई कसरी रेटे, कसरी तिनको भुत्ता खुल्याइयो, कसरी भुँडी निकालेर आन्द्राहरू फुलाएर देवीको घाँटीमा बेरियो, सबै आँखाको सामुन्ने भएर पनि निरीह न भाषैमा बोल्न सक्छ न त आँखा छड्क्याएर भाग्न नै सक्छ। दुश्मनको कब्जाभित्रको म पनि त्यस्तै थिएँ, अर्थात् निरीहताको अर्को नाम युनिफाइडका आतताईहरूको पन्जाको नागरिक म हो, पन्जाको नागरिक म। टर्च बालेर गरेको उनीहरूको खासखुस सकिएपछि कमान्डर नजिक आएर नियमित प्रश्न गर्यो। अन्तमा अब को को देखाउन सक्छस् भन भने। मैले जवाफमा कोही सक्दिनँ। मेरो ठाडो जवाफ सुनेपछि जङ्मिँदै खाल्टो कति टाढा छ ओइ केटा हो, यसलाई एक सर्टमा ढाल्दे त। यदि गोली ठोक्यो भने माओवाद जिन्दाबाद भन्दै आफ्नो पदीय हैसियत खुल्ने सोच बनाए, तर अफसोस गोली आएन। बन्दुकको कुन्दा, प्रहार, गुस्सा, लात्ती र मुक्काको स्वाद मात्रै पर्याप्त मात्रामा पाएँ। रातको आवाज चर्को भएकोले हो कि किन हो, मुखमा बुझो कोचिदिए। हात पछाडि बाँधिएको, खुट्टामा नेल छँदै थियो, टाउकोमा मुकुन्डो चलमलाउने त कुरै छैन। न नाकको श्वासले थेक्न न त मुखले श्वास फेर्न सकिने अवस्था। शारीरिक यातनाको अथाह मात्र छँदै थियो। कति कुटे, कति पिटे, कति के के गरे थाहा पाइन। बिहान होसमा आउँदा त्यही छाप्रोमै गुल्टिएको पाएँ। झ्याउकिरीको तीखो आवाजले झिमझिँदा यथास्थानमा गुल्टिएकै अवस्थामा पाउँदा आफैलाई अचम्म लाग्यो, के म मै हुँ त? या हिन्दी सिनेमामा जस्तो अर्कै लोकमा पुगेर पनि आत्मा भड्किएर यथास्थानको दृश्य गोचर गर्न मात्र आएको? कि म निन्द्रामा छु? निन्द्रामै तान्द्रा त देखा होइन। आफैलाई चिमट्छु, दुख्छ, तैपनि जिउँदै त रहेछु। आफैप्रति ढुक्क हुन्छु। जे होस्, यमलोकको अदालतमा केवल तारिकको व्यवस्था पनि रहेछ। मान्छेहरूले भने झैँ डाइरेक्ट फैसला नगरिँदो रहेछ। हो, यमलोकको अदालतमा केवल तारिकको व्यवस्था पनि रहेछ। मान्छेहरूले भने झैँ डाइरेक्ट फैसला नगरिँदो रहेछ। हो, डाइरेक्ट फैसला नगरिँदो रहेछ। मनको तन्द्रा नसकिँदै 10 बजेको घन्टी हान्यो। ढोका खुल्यो। आज अचम्म भयो, किनकि एकजनाले मैलो न मैलो चियादानीमा पानी र एकजनाले थालभरि खाना ल्यायो। भोकै बसेको हिजो सातौँ दिन खानाको सुवास नाकमा छिर्ने बित्तिकै लाग्यो, वास्तवमा भातका स्वाद कस्तो हुन्छ। भोकै बस्न अभ्यस्त पेटले हिजोको सामान्य खानापछि आजको खाना स्वाद र सन्तुष्टिमा अब्बल थियो। हिजो जस्तो घाँटीले तल पठाउन नाइनास्ती गरेन, सरासर गयो। लामो समयदेखि निराहार ज्यानमा नुन र खुर्सानीको सञ्चारले नयाँ तरङ्ग पैदा गर्यो। खाना खाँदै गएँ, थप्दै लग्यो, खाँदै गएँ, थप्दै लग्यो। जे होस् टन्नै खाइयो। तर आधा उधी खाइसकेपछि अघि ड्युटी बस्ने केटोले हिजो भनेको कुरा सम्झेँ, आज जीवनको फैसला हुन्छ भनेको मार्नको लागि टन्नै खुवाउँछ भन्ने सुनेको त्यस्तै पो हो कि? मनमा चिसो पस्यो। तैपनि मर्नै परे पनि आदर्श तथा अभिष्टलाई च्याखे थापेर जीवनको भिख माग्ने कुरा मलाई अस्वीकार्य छ। यो मेरो दृढता हिजो अस्तिको यातनामय सङ्घर्षले पनि पुष्टि गरेको ठान्दछु। यदि मार्ने नै भए हिजोको कालरात्रिमै मार्न कसले छेकेको थियो र? हिजो पिट्न नआएको आज पनि आएन। साँझ 4 बजिसक्यो, तर कसैले अपशब्द प्रयोग गर्ने, लात्ती हान्ने, मनोरञ्जन गराउने जस्ता हरकत पनि गरेनन्। तर बाहिरी यातनाको मात्रा घटे पनि भित्री मानसिक यातनाको चाप भने बढी नै रह्यो। किनकि मध्यरातमा खाल्टोको नजिक लगेर अत्याएको बेला नजानेको मान्छे, नजागेको ज्यानको माया, हावामा झुन्डिँदा नसम्झिएको मृत्युको पीडा, फुर्सदमा सम्झेको सम्झनाको तरेलीले क्रमशः जीवन मोहको रूपमा सञ्चार गर्यो। फेरि मानिस सामाजिक प्राणी भएकोले होला, समाज, छिमेकी, परिवार, बालबच्चाको सम्झना आउन थालेपछि आफ्नो ज्यानको माया झन झन बढ्दो रहेछ। मलाई लाग्छ अघि पछिको तुलनामा डब्बल मात्र होइन, दशौँ दोब्बर बाँच्ने लालसा बढ्दो रहेछ। अचानक ढोका खुल्यो। एकजना बुढी आमा गेटमा कराइरहेको आवाज सुने। सायद आर्मीले चेक जाँच गरिरहेको हुनपर्छ।
सँगै साथमा ढोका खोल्ने बित्तिकै एकजना अलि बुढो खालको आर्मी आइपुग्यो, सायद ठुलै पोस्टको होला। म अडेस लागेर बसेको भित्तामा हात अड्याएर मेरो टाउकामा टाउका जुत्दा जस्तो गरेर सुस्तरी भन्यो, हेर तेरो घरमा गएर आएको, लाला बाला रहेछन्, श्रीमती रहेछन्, बडो विचित्र छ तिम्रो परिवार, छिमेकीहरू सबैसँग भेटेर आएँ, त्यत्रो सम्पत्तिको मालिक तिमी, सम्पन्न घर छ, सुखी परिवार छोडेर यस्तो बाटोमा किन लागेको? भइगयो, यो कुरा छोडिदे, भन्, अन्तमा घरमा केही कुरा भन्नु छ भने म भनिदिउँला, बुझिस्? तेरो विशाल छ नि, त्यसले हामीलाई साह्रै दुःख दियो, त्यसैले हामीले नचाहँदा नचाहँदै पनि उसलाई गोलीले भुट्न पर्यो, बुझिस्? त्यसैले तँलाई धेरै माया गर्थ्यो, तेरो विषयमा सोध्ने बित्तिकै थाहा छैन भन्थ्यो, तँलाई सम्झेर रुन्थ्यो, आखिरमा अन्तिमसम्म तेरै वरिपरि हिँड्ने मान्छे उही रहेछ। उसलाई थाहा भएर पनि तेरो विषयमा केही भन्दैनथ्यो। अर्को सत्यनारायण बद्रीले पनि तिम्रो विषयमा लुकाउन प्रयास गरे, तर सकेनन्। उनीहरूले के लुकाए के देखाए मलाई थाहा छैन। म आफ्नै दुश्मनको कस्टडीमा पुगिसकेपछि र उनीहरूले शहादत प्राप्त गरिसकेपछि उनीहरूको विषयमा नकारात्मक सोचिरहनु आवश्यक ठानिन र थिएन पनि। मेरो कुनै प्रतिक्रिया बिना नै उनी सुनाउँदै गइरहे। म जान्दिनँ उनीहरू मलाई फकाइरहेका छन् वा तर्साइरहेका छन्। उनको भूमिका ड्युटीवालाले भनेको कुरा 7 दिनदेखिको भोको पेटमा आज टन्नै खुवाइएको भात र मेरा थुप्रै साथीहरू मेरै खोजीको निम्ति त्यहीँबाट लगेर मारिएको सूचना र 3 दिनदेखिको मलाई नै गरेको रात्रिकालीन व्यवहार आदिले म जोगिन्छु भन्ने त कल्पनै गर्न सकिनँ। तापनि नर्क कुण्डको बास बस्न पुगेपछिको पहिलो पटक कसैले आफूप्रति चासो देखाएर यति धेरै भूमिका बाँधेकोले उनीप्रति मेरो मनमा पनि ममत्व जाग्यो। त्यसैले यदि मार्ने नै हो भने बाँचुन्जेल त मानवीय भावना पलाएको भए हुन्थ्यो नि। त्यसैले मैले उनलाई भने, सर यो झ्यालको बिस्कुटको कार्टुन दिनुस् न सर, साह्रै चिसो आयो। उसले मेरो बोली भुइँमा खस्न नपाउँदै भन्यो, साला आरामसँग सुत्ने भए घरमै बसिहाल्तिस् नि, के खान हिँड्तिस्? एक लात्ती हानेर फन्केर हिँड्यो। लात्ती खानै परे पनि कम्तीमा ओभानोमा त बस्न पाउने भएँ भनेर मन रमायो। तर झ्यालमा पुग्ने बित्तिकै उसले अश्लील शब्दले गाली गर्दै भन्यो, लौ बस ओभानोमा, लौ बस, सजिलोसँग बस, सजिलोसँग सुत, यस्तै यस्तै भनेर ऊ कार्टुन च्यातेर त्यहाँबाट निक्लियो। 30 सेकेन्ड अगाडि खाएको लात्ती पश्चातको खुसी एकै मिनेसमा बेलुनको हावा झैँ फुच्च भयो। मरेपछि पनि सार्वजनिक नहुने त भयो नै, एकै क्षणको ओभानोमा समेत बस्न नपाउने भएँ। कुन जुनीमा तिनको के खाइदिएको थिएँ र मलाई त्यस्तो विधि अमानवीय र नीच व्यवहार देखाएको। मुटु गाँठो पर्यो, हृदय चिरिएर आयो। दाँतले मरुन्जेल तल्लो ओठ टोकेर रोक्न खोज्दा खोज्दै पनि विक्षिप्त आवाज बाहिर निक्ल्यो। उहाँ उहाँ रोएँ। सूर्यविनायकको वन राति राति बेला बेलामा बाघ कराएर पनि दिउँसो चराचुरुङ्गीको राज्य नै हो। चराचुरुङ्गीको चिरबिर आवाजलाई चुनौती दिँदै मेरो स्वर वनसम्म फैलियो। उहाँ उहाँ रोएँ, हो उहाँ उहाँ रोएँ। शान्त अवस्थामा एकजना आर्मीले सानो दुलोबाट टाउको छिराउँदै मलाई भन्यो, जति लाठी खान परे पनि, जस्तोसुकै यातना खानु परे पनि कुरा खोलिनस् भने बाँचिस्, कुरा खुस्काइस् भने बाँच्दैनस् है। कुन उद्देश्यले उनले भने उनै जानुन्। उनले माया गरे वा दया म जान्दिनँ, तर उनको बोलीमा कुनै कपट देखिनँ, आवाजमा कुनै बनावटीपना थिएन। बस जानकारी सेवाए। करिब 4 बजेतिर एकजना केटा ल्याइ पुर्यायो। आर्मी बाहेक अन्य मानवीय आवाज नसुनेको आज 10औं दिन भइसक्यो। एकोहोरो फोहोरी गाली र आर्मीको क्रूर असभ्यता बाहेक अन्य शब्द कानमा नपरेको, अर्थात् बाहिरी जनजीवनको सादा कुरा नसुनेको हप्तौँ भयो। त्यसैले सिभिलियन आवाज सुन्न सकेसम्म बाहिरको थोरै मात्र भए पनि समाचार सुन्न यो कान मात्र होइन, पुरै मस्तिष्क आतुर थियो। हो, पुरै मस्तिष्क आतुर थियो। आदरणीय श्रोता मित्र, तपाईँहरू यति बेला कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। रेडियो मिरमिरे 89.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सुन्ने किताब पढ्न नसक्नेहरूको लागि पनि र पढ्न नभ्याउनेहरूको लागि पनि उपयुक्त हुन्छ भनेर हामीले यो कार्यक्रम तपाईँहरूको बीचमा प्रस्तुत गरिरहेका छौँ। कार्यक्रम सुन्ने किताब हरेक शुक्रबार राति 9 बजेदेखि 10 बजेसम्म तपाईँहरूको रेडियो सेटमा आउने गर्दछ। रेडियो मिरमिरे 89.4 मेगाहर्ज मार्फत। म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठ, प्राविधिकमा साथ दिइरहनु भएको छ काशीराम जैसीले, र हामी यति बेला तपाईँहरू समक्ष कार्यक्रम सुन्ने किताबमा यमलोक यात्रा नामक पुस्तक वाचन गरेर सुनाइरहेका छौँ। श्रीराम खाइजूद्वारा लिखित यो यमलोक यात्रा आज तपाईँहरू समक्ष हामी दोस्रो भाग प्रस्तुत गर्दैछौँ भने हामी तेस्रो भाग अब आउने शुक्रबार प्रस्तुत गर्नेछौँ र यति बेला हामी दोस्रो भागमा छौँ। कार्यक्रम सुन्ने किताबलाई निरन्तर अगाडि बढाउँदैछौँ। कालकोठरीमा आएपछि उनले यातना पाउँछन्। उनको जीवनले नदेखेको नभोगेको व्यवहारको सामना गर्नुपर्छ। साँचो हो, त्यसमा दुःख लाग्दा लाग्दै मैले केही ताजा खबर पाउने लालसाले मनमा अलिकति चैन मिल्यो। बिचरा केटो सोझो न सोझो रहेछ। ल्याउने बित्तिकै भकुर्नुसम्म भकुर्यो। साला तँ हेर्न आएको, लहेर लहेर भन्दै कुट्यो। उनको आवाजको नरमपना, बोल्ने लवज तथा प्रयोग गरिएको शब्दको आधारमा उनी तामाङको छोरा सोझो गाउँले भएको सहजै अन्दाज लगाउन सकिन्थ्यो। उनीहरूले आरोप लगाए झैँ माओवादी भएको भए तथ्य 100% गलत देखिन्थ्यो। उनी माओवादी नभई सर्वसाधारण नै भएकोमा म मात्र होइन, उनीहरू पनि विश्वस्त थिए। सङ्कटकालीन अवस्थामा बाहिरी जिल्लाहरूमा उनीहरूको पापी सत्तालाई नयाँ सत्ताले दिइरहेको चुनौतीको चाङ देखिरहेकाले सोझो केटाको सिधा जवाब हेर्न आएको शब्दको गम्भीरता बचाउन उनीमाथि अत्याचार थोपरिरहेछन्। उनको कथा यस्तो रहेछ। रामेछाप जिल्लाको सामान्य किसान परिवारको केटो गाउँको परिवेशमा सामान्यतया माओवादी चलखेल भएको ठाउँमा 15 टेकेपछि माओवादीमा जाने या लाने सामान्य प्रक्रिया नै चलेको हुन्छ। कोही आफै लाग्छु भनेर लाग्छन्, कोही साथीको सङ्गतमा लाग्छन्, कहिलेकाहीँ माओवादीहरूको आवश्यकतामा भारी बोकाउन वा अन्य कार्यक्रमको निम्ति गाउँलेहरू बटुलेर हिँडाइन्छ। यसो गर्दा सहरिया मिडियाहरूले गाउँले अपहरण गरेको भनेर डङ्का पिटाउने पनि गरिदिन्छ। त्यस्तै प्रकारले जानी नजानी माओवादी बन्नु पर्ला भनेर गाउँबाट भागेर 15 टेक्ने बित्तिकै काठमाडौँ आएका रहेछन्। आउँदा भक्तपुरको बाराही मन्दिर छेउको गलैँचा कारखानामा काम सिक्न बसेछन्। 4 महिना एकचित्त लाएर सिकेपछि एक दिन उनलाई ठेकेदारले 590 रुपियाँ दिएर आज एक दिन तँलाई छुट्टी दिन्छु भनेपछि दिउँसो नुहाई धुवाई गरेर करिब 1 बजेतिर सूर्यविनायक चोकमा निस्किएछन्। सलल्ल बगेको चिल्लो सडकको चौबाटोमा उभिएर हेर्दा पूर्वबाट आउने आफू आएको बाटो पश्चिमतिर फर्केर खलासीले काठमाडौँ काठमाडौँ भन्दै ढोका पिटेको हुनाले पक्कै पनि काठमाडौँ नै जाने होला। उत्तर जाँदा भक्तपुर पुगिन्छ भने दक्षिण गयो भने कता पुगिन्छ भन्ने लागेर सरासर दक्षिण लागेछ। एकछिनमा उकालो आयो, त्यो पनि चढ्यो र गणेशस्थानको दर्शन गरेर तल झरेर तल अन्तिम सिँढीमा उभिएर दिशाको हिसाब लगाउन थाले। अघि यताबाट आइयो, यो जङ्गलै जङ्गलको बाटो जाँदा कता पुगिन्छ भन्ने सम्झेर उनी सरासर जङ्गली बाटो पश्चिम लागेछन्। तर उनलाई के थाहा त्यो बाटो ब्यारेक पुगिन्छ भन्ने कुरा। पहिलो सिभिल ड्रेसका आर्मीले भेटे, ओइ कता जान लाग्या? आर्मीको स्वाभाविक प्रश्नको उत्तर पनि उनले स्वाभाविक रूपमा नै दिए, हेर्न जान लाग्या। उनले सिधा जवाब दिए। उनको सिधा मान्छे, सिधा जवाब, लपन छपन छैन। बिचरा घुम्न जान लाग्या भने पनि हुन्थ्यो, तर चारैतिर माओवादी आक्रमणको शिकार बनी अगुल्टोले हान्या कुकुरलाई सोझो केटाको सिधा कुरा 11,000को बिजुलीको झड्का झैँ मथिङ्कलमा चम्किहाल्यो। उनीहरू आफ्नो बचाउको लागि काकाकौल जस्तै बनिरहेको अबेलामा केटाले हेर्न आएको भनेपछि सुरक्षाको उपाय अपनाउनु त स्वाभाविक नै थियो, तर के हेर्न आएको भन्ने केटो स्वयंलाई थाहा थिएन। भित्र आएपछि के के देख्यो त्यो उनी सम्भवतः थाहा पाउनै चाहँदैनन्। उनको नाम सानो रहेछ। माओवादी भएको कुरामा उनीहरू आफै पनि विश्वस्त थिएनन्। साला यत्रो फुच्चे पनि माओवादी हुन्छ? एउटाले प्रश्न गर्यो। माओवादीसँग ठुला मान्छे त हुनु पनि पर्यो नि। अर्कोले भन्यो, साला मान्छेलाई रेकी गर्न पठाउँछन्, ठुला सैन्य दस्ता आक्रमण गर्न आउँछन्, तँलाई के थाहा? माओवादीले यसलाई त्यसलाई भन्छन् र बालबच्चा, बुढाबुढी, यहाँसम्म कि पशुपक्षी र जनावरलाई समेत प्रयोग गर्न छोड्दैनन्। त्यसैले त भन्छन् नि, माओवादी भएको ठाउँको 4 इन्च माटो नै माओवादीमय हुन्छ भनेर। थाहा छैन तँलाई? तेस्रोले भन्यो। सानोलाई केरकार गरे। उनलाई पनि मलाई जस्तै एक्लै राखे, मलाई जस्तै अपशब्दको दुरुपयोग गरिरहे, अनर्गल प्रश्न सोधिरहे। तैपनि उनलाई सोधिएका प्राय प्रश्नहरू अनावश्यक र असम्बन्धित थिए। उनको जवाब त्रसित मानसिकता र अनभिज्ञताको सङ्गम मात्र थियो। उनलाई यातना दिएर मलाई त्रास देखाउने र फकाएर छुट्ने आश देखाउने पनि गरिरहे, तर छुट्नको लागि उनीहरूको निश्चित शर्तहरू प्रत्येक प्रसङ्गमा थियो। त्यो शर्त भनेको मान्छे समात्ने वा पार्टी कमिटीको स्थान, सम्बन्धित लिडरको नाम थाहा पाउन खोजिरहे। उनी बिचरा माओवादी नै होइनन्, कसरी थाहा पाओस्? नाम ठेगाना माओवादीको उनीहरूले सोधिरहे। बिचरा जो माओवादी नै होइनन् उनलाई कसरी थाहा होस्? त्यसैले उनी सक्दिनँ भन्थे, तर भन्ने बित्तिकै पिटाइ खान्थे। सक्दिनँ भन्थे, भन्ने बित्तिकै पिटाइ खान्थे। हो, पिटाइ खाइरहे खाइरहे। एक दिन रातको 12 बजे उनलाई बाहिर लिएर गयो। खै कता लग्यो थाहा नै भएन। करिब आधा घन्टामा बाहिर ढ्वाङ आवाज आयो। मन चिसो भयो, मुटु काम्यो, रौँ ठडियो। आवाज निकै चर्को थियो। मेरो अनुमान सायद गलत भइदियोस्। म कुनै अदृश्य शक्तिसँग मनमा नै पुकारा गर्न लागेँ। वास्तवमा उनलाई ल्याएको 4 दिन भइसक्दा पनि उनको अनुहारको छनकसम्म पनि पाएको थिइनँ। तैपनि वर्ग बन्धुको नाता जोडिएपछि उनको जीवन रक्षाप्रति अचाक्ली कौतूहलता जाग्दो रहेछ। निरीह सानो भाइको चिन्ताले मलाई पनि त्यस्तै भयो। उनको स्वरको कलिलोपनाको मधुरो अनुमान बाहेक अन्य केही अत्तो पत्तो छैन। तैपनि ममताको ज्वार उर्लिरह्यो। हो, ममताको ज्वार उर्लिरह्यो। उनलाई पनि मलाई जस्तै यातना दिँदै मात्र राखिरहेका थिए र बाहिर लगेर पनि मलाई जस्तै यातना दिएर फर्काए हुन्थ्यो। कतै अदृश्य कल्पनाले सताइरह्यो। तैपनि कतिखेर कुकुर खुम्रे झैँ धुलौटे माटोको भुइँमा घुर्न थालेछु पत्तै भएन। सायद आधा रातमा बिउजिँदा केटो राखेको कोठामा नारी आवाज सुने। आश्चर्य मिश्रित डरले डेरा जमाइहाल्यो। कसलाई ल्यायो होला? कहाँबाट ल्यायो? के गर्ने पो हुन् कि? कतै मलाई पनि चिन्ने मान्छे त परेन। उनको कारणले मैले लुकाउँदै आएको पार्टीको गोपनीयता खुल्ने त होइन। प्रश्नमाथि प्रश्न तेर्स्याउँदै मन मस्तिष्क कानमा केन्द्रित गरेँ र उताको सामान्य खासखुस पनि निहालेँ।
प्रयत्न गरेँ। स्वर सुन्दा चिनाहरू स्वर त होइन, कतै तामाङ लवज मिसिएको जस्तो सुस्त सुस्त रोइरहेको आवाज, कतै तामाङ जस्तो लवज मिसिएको सुस्त सुस्त रोइरहेको आवाज। आदरणीय श्रोता, कार्यक्रम सुन्ने किताबमा हुनुहुन्छ। सुन्ने किताबमा हामीले श्रीराम खाइजूद्वारा लिखित यमलोक यात्रा तपाईँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। अहिलेलाई भने कार्यक्रम सुन्ने किताबबाट बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रम सुन्ने किताब अर्को हप्ताको शुक्रबार 9 बजेदेखि 10 बजेसम्म तपाईँहरूको रेडियो सेटमा लिएर हामी फेरि आउनेछौँ। आजलाई भने प्राविधिक मित्र काशीराम जैसी र म कार्यक्रम प्रस्तोता रमेश श्रेष्ठलाई बिदा दिनुहोस्। हस्त, शुभ दिन, शुभरात्रि, नमस्कार।